यसको अहिले लामो व्याख्या गर्न आवश्यक ठानेको छैन। त्यसकारण दलाल पुँजिवादका विरुद्ध, नोकरशाही पुँजिवादका विरुद्ध, भ्रष्टाचारका विरुद्ध, सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पक्षमा हामीले 18 महिना गरेका काम र अहिले बाहिर आइसकेपछि गरेको जनतालाई अपिलले देश माओवादीमय फेरि बन्दैछ। म तपाईहरुलाई के भन्न चाहन्छु भने हामीले यो कुनै एकछिन गरी हेरौँ न त भनेर गरेको अभियान होइन। यो हामीले सोचे सम्झेर अब देशलाई एउटा नयाँ क्रान्तिको आवश्यकता छ। हामीले पहिल्यै संविधान सभाबाट संविधान बनाउँदा भनेका थियौँ, यो संविधान जे जस्तो बन्दैछ यसले देशमा स्थिरता दिँदैन, यसले देशमा आर्थिक समृद्धिलाई ठिक ढङ्गले अगाडि बढाउन सक्दैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिसकेपछि महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू सबैको पहिचान र अधिकारको कुरा गरिसकेपछि यदि देशमा राजनीतिक स्थायित्व कायम गर्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनैपर्छ भनेर भनेका थियौँ। तर कङ्ग्रेस र एमालेको असहमतिको कारणले हामी त्यसमा अडिएर बस्दा संविधानै नबन्ने र देश झन् ठुलो भुकमरीमा पर्ने खतरा देखियो र हामीले नोट अफ डिसेन्ट लेखेर भविष्यमा 10 वर्षपछि यो संविधानको समीक्षा गर्ने बेलामा हामी यो विषय फेरि उठाउनेछौँ, जनताको बिचमा लानेछौँ र जनताको सहमति अनुसार संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा यो देशलाई पुरै छाड्ने छौँ भनेका थियौँ। कमरेडहरू र मित्रहरू, यो धेरै ठुलो प्रश्न छ। तपाईँ हामीले अब त्यही स्पिरिटमा जनतालाई प्रशिक्षित गर्नुपर्नेछ, जनतालाई परिचालित गर्नुपर्नेछ। त्यसै गरी हाम्रो अहिलेको निर्वाचन प्रणाली, हाम्रो यहाँ गण्डकीमा बढी भन्ने चलन थियो, भाङ्राको टोपीमा गुएलाको फुल भने जस्तो भएको छ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र एक ढङ्गको छ, निर्वाचन प्रणाली र शासकीय स्वरूप अर्को ढङ्गको छ र त्यहाँ अन्तर्विरोध परेको छ। हामी निर्वाचन प्रणालीलाई पनि संशोधन गर्नुपर्छ भन्ने चाहेका छौँ। त्यसकारण समाजवादी क्रान्तितिर जाने समाजवाद उन्मुख राज्य संविधानले त्यसो त भन्यो, तर समाजवाद के कस्तो कसरी आउँछ भन्ने बारेमा संविधानले स्पष्ट गरेको छैन। अब समय आएको छ त्यो स्पष्टता गरियोस् र त्यो जिम्मेवारी माओवादी केन्द्रकै काँधमा छ। हामीले मात्रै यो कुरालाई अगाडि बढाउन सम्भव छ। अन्य पार्टीहरू त्यसको निम्ति बिल्कुल वैचारिक, राजनैतिक, सामाजिक, सांस्कृतिक हरेक दृष्टिकोणले सम्भवै छैन उनीहरूबाट। त्यसकारण कमरेडहरू, अहिले हामी नेताहरू रात दिन खट्नुको पछाडि तराई मधेसको सबै जटिलतालाई चिर्दै त्यहाँका मजदुर किसानदेखि आम जनतासम्म, त्यहाँका बुद्धिजीवी, व्यवसायी, शिक्षक, कर्मचारीसँग नयाँ सम्बन्ध जोड्नुको उद्देश्य अनि मध्य पहाडी लोकमार्ग जसलाई हामीले नै प्रस्तावित गर्यौँ, मध्य पहाडको आर्थिक गतिविधि बढाउन, यहाँका सबै जात जाति, भाषा भाषी, क्षेत्र, वर्ग, समुदायको एकता र सम्पर्क सहकार्यलाई बढाउने उद्देश्यले हामीले नै प्रस्तावित गरेको हो मध्य पहाडी लोकमार्ग। हामीले नै अगाडि बढाएको अहिले हुलाकी मार्ग। त्यसैले दुईटा मार्गभित्र जुन अभियान चलाइएको छ यो कुनै राजनैतिक कुरा मात्रै होइन, यो कुनै स्टेप मात्रै होइन, यो एउटा नयाँ क्रान्तिको तयारी हो। समाजवादी क्रान्तिको आधार तयार पार्ने र समाजवादी क्रान्तितिर लैजाने भिजन र सपना सहित अगाडि बढाइएको छ। तपाईँहरूले देख्नुभएको छ, हामी जहाँ पुगेका छौँ त्यो ठाउँमा हामीले शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते, अपाङ्ग सबै जेल यातना भोगेका छौँ। फेरि नयाँ सम्बन्ध कायम गरेका छौँ र मैले हरेक ठाउँमा शहीद बेपत्ता परिवारलाई भनेको छु, तपाईँहरूको लागि सन्तोषको खबर छ। यो पटक हामीले सरकारको नेतृत्व गर्दा कम्तीमा सुरुमा हामीले एउटा निर्णय गऱ्यौँ, जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस घोषणा गऱ्यौँ, जनयुद्ध दिवसलाई बिदा घोषणा गऱ्यौँ, बिदा दियौँ पनि राष्ट्रिय क्यालेन्डरमा जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस बनायौँ। यो हामी सबै जनयुद्धका पक्षधर, क्रान्तिका पक्षधर, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधरको निम्ति खुसीको कुरा हो। त्यसै गरी हामीले यो पटक शहीदहरूलाई, राष्ट्रिय शहीद, जनयुद्धका शहीद र बेपत्ता योद्धाहरूलाई पनि राष्ट्रिय सम्मान दिने निर्णय गर्यौँ। राष्ट्रिय शहीद भनेर हामीले त्यसलाई राजपत्रमा प्रकाशित गर्यौँ। अहिले।
बने त्यसको सिफारिस आइसकेपछि परिपूरण दिने, परिचय पत्र दिने, शहीदहरूको सम्मानमा पार्कहरू बनाउने, स्ट्याचु बनाउने, यो कुरा पनि राज्यले गर्नै पर्ने कानुनी व्यवस्था भएको छ। यो हामी सबैको निम्ति, हामी सबै ती महान शहीदहरूप्रतिको एउटा सच्चा सम्मान, सबै शहीद परिवारहरूको निम्ति सम्मानको कुरा र आम नेपाली जनता जो क्रान्तिका पक्षमा थिए छन् उनीहरूको निम्ति सम्मानको कुरा हुन गएको छ। यो कुरा पनि म तपाईँहरूलाई सुनाउन चाहन्छु। प्लेन उडेको 10-15 मिनट हुन लागिसक्यो। मैले अहिले लामो कुरा भन्ने समय छैन। खालि म के भनेर बिदा हुन चाहन्छु भने हामीले सोचे सम्झेर यो देशको स्थायित्वको निम्ति, यो देशमा रूपान्तरणको निम्ति, सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको निम्ति माओवादी केन्द्रले नै पहल गर्नुपर्छ र यो पहल अरूले भन्दा मुख्य नेतृत्वहरूले नै अगाडि बढेर रूपान्तरणको अभियान पनि छेक्नुपर्छ भनेर हामी तपाईँहरूको अगाडि छौँ। तपाईँहरूले देख्नुभएको छ। आज बिहान पनि म 4:30 बजे उठेर 5 बजे तयार भएर बसेको थिएँ मर्निङ वाक जान, तर पानीले डिस्टर्ब गर्यो, त्यसले धेरै कुरा डिस्टर्ब गर्यो आज। खैर केही छैन, मैले भनिदिइसकेँ। अर्को एउटा कार्यक्रम यहाँ राखिनेछ। हामी अहिले जसरी हिँडिराखेका छौँ यो रूपान्तरणको अभियान नेतृत्वबाट सुरु गरिएको छ। म तपाईँ सबै कमरेडहरूलाई एकचोटि गहिरो गरी आत्मसमीक्षा गर्नुहोस्। तपाईँहरूले आफै आफै पनि अब एउटा नयाँ क्रान्ति मार्फत नेपालमा राजनीतिक स्थायित्व, भ्रष्टाचारको अन्त्य अनि आर्थिक विकास, कृषिमा, उद्योगमा, व्यवसायमा, पर्यटनमा, जडीबुटीमा, हरेक क्षेत्रमा आर्थिक क्रान्ति ल्याउने जिम्मेवारी पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको वाहक हुनको नाताले हाम्रो पार्टीको काँधमा छ र यो सङ्कल्प हामीले लियौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, हामी यो उमेरका नेताहरू चाहिँ तपाईँले अस्ति देख्नुभयो के अरे बागलुङको तारा खोलामा राति 9 बजे उतापट्टि बागलुङ र रोल्पामा 3टा 4वटा कार्यक्रम, रुकुममा 3टा कार्यक्रम, बिहान 11 बजे बागलुङ, ढोरपाटन, गलकोट हुँदै हामी राति अँध्यारोमा त्यहाँ शहीद तथा बेपत्ता योद्धा स्मृति पार्क भव्य बनाएको छ तारा खोलामा। मैले राति 9 बजे त्यहाँ वक्तव्य दिएको छु, भाषण गरेको छु, तपाईँहरूले पक्कै हेर्नुभयो। यो जोस उत्साह कहाँबाट आएको छ भन्दा हाम्रो विचारप्रति, हाम्रो वर्गप्रति, हाम्रो जनताप्रतिको जिम्मेवारी, राष्ट्रप्रतिको जिम्मेवारीको कारणले आएको छ। तपाईँहरू सबैले पनि सोध्नुहोला, तपाईँहरू सबैले पनि सोध्नुहोला र आफ्नो क्षेत्रमा, आफ्नो समुदायमा, आफ्नो टोलमा, घर घरमा गएर जनतालाई हामीले के गर्यौँ, के गर्न चाहेका छौँ, हामी जनतालाई कसरी सुशासन दिन चाहेका छौँ, हामी जनतालाई कसरी समृद्धि दिन चाहेका छौँ, सामाजिक न्याय दिन चाहेका छौँ भन्ने कुरा हामी सबैले भनिदिनु भयो भने मलाई के विश्वास छ भने आउँदो एक वर्षमा देश सिँगै माओवादीमय हुनेछ। आउने निर्वाचनमा हामी एक नम्बर पार्टी हुनेछौँ र त्यसपछि हामीले सपना देखे अनुसार समाजवादको आधार निर्माण हुनेछ। त्यसकारण तपाईँहरू सबैलाई म यो अपिल गर्न चाहन्छु। अन्त्यमा यहाँको सुकुम्बासी समस्या, यहाँका जनताका तमाम समस्या हामीलाई थाहा छ। यसको समाधानको निम्ति यहाँ विभिन्न ठाउँबाट दिएका ज्ञापन र मागपत्र आजै काठमाडौँ पुगेर भोलि सरकार समक्ष र जरुरी पर्दा सदनमा जोरदार ढङ्गले उठाइनेछ र गण्डकी प्रदेशका मागहरूलाई र फेरि छिटै अभियानमा हामी जोडिन तपाईँहरू घर ठाउँमा आइपुग्नेछौँ। यही अपिल र प्रतिबद्धता व्यक्त गर्दै।